To Alappuzha market.
आज चाहिँ हामी है डे अफमा घुम्नु गइदिएको। आज चाहिँ यी छेडुप, अभिजित यिनीहरूको चाहिँ ड्युटी छ, ब्रेकिङ ड्युटी हो। मेरो चाहिँ डे अफ हो आज है। आज हामी अल्लापुरा बिच जाँदैछु। अल्लापुरा कि अल्लापुरामा अरे।
7 o'clock we back.
यिनीहरू चाहिँ 7 बजी ड्युटी जोइन गर्नुपर्छ है।
7 o'clock we have to get back to our duty because we have not been off.
अन्त हो। र आज चाहिँ हामी घुम्नु गइदिएको। आज मेरो डे अफ छ है, 2 हप्ता भयो पुरा। त्यही भएर आज चाहिँ एकछिन घुम्नुको लागि यतै त होला बाटो।
4 घन्टाको अफ छ एकछिन।
बस चाहिँ कहाँबाट पाउँछ
ए कहाँ हो यहाँ त उता पुग्यो त।
यो चाहिँ क्या?
यस्तो छ यहीँ सिलगढीको गल्लीहरू जस्तो छ है, यहाँ सेम। ए गल्ली गल्ली छ यहीँ।
गल्लीलाई सडक बाटा भने कसैलाई मद्दत मागेन लागि म सडक बाटोमा।
आज चाहिँ घुम्नु गइदिएको हामी सबैजना वाइटमै छ है। म चाहिँ चप्लीमै छु, अर्को पनि चप्लीमा, एकजना चाहिँ भाइ जुत्तामा छ।
All white, all white, all white.
अल वाइट। आज चाहिँ गरम डरलाग्दो छ नि त यहाँनिर, 30-32 छ दिनमा, डरलाग्दै गरम छ। हेर्नु सक्नुहुन्छ। यो हेर्दाखेरि चाहिँ तलै सिलगढी, सिमलबाडी, सालबाडीतिर छु जस्तो लाग्छ क्या। गाडीधुरा, जबरहाट त्यस्तै त्यस्तै छ जग्गाहरू। घरहरू चाहिँ यहाँ यस्तो हुन्छ है,
ऊ भूतहरू चाहिँ अगाडि अगाडि आउँदैछ।
घरको छप्परहरू चाहिँ यस्तो हुन्छ यहाँनिर है। प्रायः प्रायः सेम डिजाइन हुन्छ। यता पनि हेर्नु सक्नुहुन्छ तपाईँहरूले।
तपाईँहरू यहाँ आउनु सक्।
तपाईँहरू हाम्रो रिसोर्टमा आएर बस्नु सक्नुहुन्छ होइन। यहाँ भाइले सर्भिस गरिहाल्छ, म पनि छु रिसेप्सनमा हो, तपाईँहरूलाई रिसिभ गरिहाल्छु। त्यति साह्रो रुम रेन्ट पनि चार्ज ज्यादा छैन, कम्ती नै छ। तपाईँहरू आएर बस्नु सक्नुहुन्छ। 10,000 लिएर आयो भने त दुईजनालाई आरामले एक रातको लागि खानु बस्नु सुत्नु सब भइहाल्छ। त्यहीँबाट मात्नु सात्नु सबै पुग्छ।
तर चमेरा चाहिँ बहुत गतिलो गतिलो छ चमेरा चाहिँ। तर
चमेरा र मच्छर चाहिँ डरलाग्दो छ यहाँनिर।
कता हो थाहा
खै यतै हो। अस्ति घरमा भिडियो कल गर्दाखेरि त अनुहार बिग्रेछ तेरो भन्दै थियो, ठिकै छ त अन्त के के भयो है? डढेछ तेरो स्किन साह्रो बिग्रेछ भन्नु थियो आमाले पनि।
बिसिपीमा जानु
बिजेपी
पढ्नु। यो नामहरू
घाम चाहिँ यस्तो लागिरहेछ है।
कसरी पढ्नु भनेपछि देखाउनु न।
यहाँ लेखेको छ है,
के हो यो?
ऊ पर जानु भनेको छ।
10 किलोमिटर हेऱ्यो आलापुर जानु।
घरहरू यहाँ यस्तै छ है, प्रायः प्रायः चाहिँ यस्तो हुन्छ है।
नरिवलको बोट पनि देखाइदिनु न माथि टुप्पामा।
नरिवल यही मात्रै अलिकति बलियो घर देखेको मैले है, अरू प्रायः घर यस्तो हुन्छ है छप्परहरू।
म त यहाँ
अब 7 बजी जानु
हामी चाहिँ अटो र बसको खोजीमा छु अहिले है।
हटस्पटबाट उयो
एक बजी छैन ड्युटी हाम्रो
यहाँ के पूजासुजा हुँदो रहेछ,
हटस्पटबाट उयो गरौँ भनेको, हटस्पटबाट चलाउँदैछु।
हेरौँ अब बसहरू अटोहरू कहाँबाट भेट्छ है।
कहाँ छ त उयोमा
के अरे?
यहाँबाट भेट्नुपर्ने हो बस अटोहरू।
के अरे, के अरे?
यहाँबाट त लेक पो देख्दैछु त म त, ऊ पर त अगाडि त लेक देख्दैछ यहाँबाट।
यो उयोलाई 5G network बनाउनु भनेको,
हेरौँ कहाँसम्म पुग्छ अब।
सिम भनेको, सिमलाई सिम बनाउँछु। गरम रहेछ।
एउटा बस भेट्यो है जानुको लागि, हेरौँ सोधौँ जान्छ कि जाँदैन यो बस। अल्लापुरम बिच। बल्ल बल्ल अटो पायो हामीले चाहिँ है। अब जाँदैछौँ हामी। यहाँबाट 7-8 किलोमिटर छ।
भयो
अब चाहिँ पुग्ने भयो, 7-8 किलोमिटर भन्दैछ यहाँबाट है। अब भाडा चाहिँ मिटरको हिसाबले हुन्छ अरे, कति उठ्छ मिटरमा त्यही हिसाबले। पसिनै पसिना भयो, कलकल भयो,
मिटरको हिसाबले उयो हुन्छ भन्छ। यो खालको अटोले चाहिँ कति उयो?
पुरा गरम छ। हामी चाहिँ जाँदैछौँ यहाँबाट है। कतिको टाढो छ अब हेरौँ, पुगिन्छ होला। अहिले कति घडीमा 2:35 भयो घडीमा। त्यहाँ पुग्दा कति टाइम लाग्छ अब हेरौँ।
म त त्यहाँ गएर स्विमिङ खेल्छु होइन।
पौडी खेल्ने अरे हाम्रो अभिजित भाइले चाहिँ त्यहाँ गएर है। केरला आएर चाहिँ फर्स्ट टाइम हामी घुम्नु निस्किरहेको छु बाहिर। आज दिन मिलेर चाहिँ टाइम मिलेर कस्तो छ के छ हेरौँ अब। यहाँबाट देख्ने दृश्यहरू चाहिँ यस्तै छ अहिले हालमा फिलहालमा यहीँनिर चाहिँ। अब अलिक पर गएपछि हेरौँ कस्तो छ के छ।
यो पो अलिकति प्रपर्टी जस्तो।
बोटिङहरू ल चल्दैछ, हाउस बोटहरू छ यहाँनिर।
मोमो चाउमिन टाइपहरूको याद आउँदैछ, यहाँ केही पाउँदैन रहेछ है।
फर्किने जग्गा चाहिँ
आन्टी बसिरहेको छ।
हाम्रो फर्किनु पर्ने जग्गाको नाम चाहिँ के पो हो?
यहाँ बाटो चाहिँ अलिकति डर लाग्यो मलाई है, ट्राफिकमा लाइट साइट केही छैन, चारैपट्टिबाट गाडी आउँदैछ है, कता कता हो, ट्राफिक पुलिस केही छैन।
ट्राफिक पुलिस छ है,
यहाँ चाहिँ चर्च रहेछ, चर्च
दल्दले छ नि त, दल्दले दल्दल पट्टीमा मात्रै खेल्ने कि।
यो पर रहेछ बिच चाहिँ। आइपुग्यो हामी अल्लापुरा बिच,
त्यही बल्ल त अन्त।
फर्स्ट टाइम आएको बिच, फर्स्ट टाइम आएको बिच।
अनि
बिचमा आइपुग्यो हामी चाहिँ है। ए खुट्टाको गति चाहिँ यस्तो भयो, चप्पल लगाएर आएको चाहिँ राम्रै भएछ।
राम्रै भएछ।
दोकानहरू रहेछ साइडमा है, फुड स्टलहरू, फास्ट फुडहरू होला सायद।
बल्ल भएन अब।
निकै टाढो रहेछ, पर पुग्नुपर्ने रहेछ बिच त, थाक्ने रहेछ पुरै हिँड्दा हिँड्दा।
त्यो जाने हो। खाना खाइदियो
खाना खाइहाल्ने अरे भाइहरूले हो, भोक लाग्यो अरे।
ज्यादा नि होइन खाना कति
अब खानाको हेरौँ न पहिला के कसो पाउँछ अलिअलि।
हिँड्न त आइहाल्यो, 7 किलोमिटर अरे, 7 किलोमिटर पुग्यो अरे।
पुरा तातो रहेछ, आम्बो
तातो हुन्छ नि हौ बल्ल।
पोल्यो खुट्टा। खाना खाने दोकानहरू पनि केही देख्दैन त यहाँ त। यहीँ दुईजना भाइहरू पछाडि।
बल्ल त यस्तो तातो छ कि चप्पलमा त
No sir, thank you. Ice cream सोध्दैछ है, आइसक्रिम चाहिँ नखाने, खानेकुरो चाहिँ खाने हो, खानेकुरै छैन रहेछ नि यहाँ फेरि।
फ्रीमा दियो भने त कपमै हालिहाल्छु नि।
घाँटी दुख्दैछ, आइसक्रिम खानु हुँदैन।
आइसक्रिम भन्छ।
भाजी हब यहाँ आऊ त, भाजी हब लेखेको चाहिँ बुझ्यो कि अरू त केही बुझेन हो। यहाँ सोधिहेरौँ न खाना। ए बन्द रहेछ त, कहाँ खाने खाना खोइ? अन्त बन्द रहेछ, भाजी हब लेखेको देख्यो, त्यो पनि बन्द रहेछ
ओ त त्यसको रुख हो त्यहाँदेखि
खै।
त्यसको बोट हो यो।
बिचरा हेर हौ, यस्तो बल्लमा फलिदिइरहेको छ, उम्रिराखिदिएको छ। आफ्नो ड्युटी चाहिँ पुरा गरिरहेको छ यसले। खाना खानु आँटेको है। अब खानामा चाहिँ हामीले ब्रेड मगाएँ, भातहरू त पाउँदैन रहेछ बिचमा है। अन्त रेस्टुरेन्ट सोधेको, रेस्टुरेन्ट पनि निकै टाढो छ अरे, त्यही भएर चाहिँ यहाँनिर 3टा ब्रेड 10 रुपियाँ गोटा अरे,
तैँले चाहिँ 5 रुपियाँ 5 रुपियाँ छ, खोइ मेरो साह्रै छैन।
चिकन 65 अनि अन्डा भनिरहेको छु हो, त्यो खाएर हेरौँ कस्तो हुन्छ। बिचमा त आइयो तर बिचमा खानेकुरै नपाउँदो रहेछ हो, सानो सानो दोकानहरूमा छ, भातहरू पाउँदैन अरे, रोटीहरू पराठाहरू केही पाउँदैन अरे यहाँनिर, खालि यस्तै मात्रै माछाहरू मासुहरू पाउँदो रहेछ, त्यसै खानु मात्रै हो। खै खाइदिएहरू पनि त कस्तो हुँदो रहेछ यो ब्रेड।
राम्रै छ त।
पकौडा ब्रेड छ।
हौ ठिकै छ।
यस्तो गुलियो रहेछ है, गुलियो गुलियो।
चिकन 65 पनि आइपुग्यो। चिकन 65को चाहिँ 100 रुपियाँ अरे। पहिला ठुलै मान्छेले चाखौँ है, बिमारी सिमारी होला तिमीहरू भरे। यो पनि ठिकै छ,
Not it's good.
Not bad.
जुत्ता लगाएर त हेभी हिँडिरहेछ त, राम्रै भएछ जुत्ता लगाउनु।
लुगा सेतो, चप्ली सेतो, हाफ प्यान्ट सेतो, मान्छे कालो। हाम्रो कोसी डाँडाको भाइ हो।
आम्बो
तामाङहरू पनि यस्तो कालो हुन्छ भनेर मैले फर्स्ट टाइम देखेको यहाँ है।
काम ज्यादा भएर कालो भइदिएको म चाहिँ होइन।
तर यहाँ भाइ ब्याचलर है, सिङ्गल पनि छ, 18 वर्ष पुग्यो भर्खर।
अर्को मान्छे पनि ब्याचलर नै हो।
लाइन लाग्यो के गर्नु म?
पुन्नामाटा रिसोर्टमा एफएनबी सर्भिसको स्टाफ हो यो मान्छे।
तलब भनिदिइहाल्नु मेरो कति छ।
तलब अहिले नै नगरौँ होइन, अरे कमेन्टमा फेरि बटङटङ आउला, कन्ट्याक्ट नम्बरहरू माग्ने मलाई साह्रो पर्छ फेरि। अब हामी बिचको नजिक आइपुगिसक्यो है। यो बल्लमा हिँड्नु साह्रो गाह्रो हुँदो रहेछ हौ। गाउँमा त हिँडेको हिलोतिर गोबरतिर, यहाँ त खोइ भएन त अन्त, खुट्टै चल्दैन हतपति, भारी न भारी भयो। बिचको नजदिक आइसक्यो हामी। यहीँ हामी तिनजना चाहिँ सबैजना वाइट वाइटमा छु हो। आज चाहिँ छुट्टी मिलाएर चाहिँ आएको घुम्नु हामी।
ऊ पर कति के हो? ऊ पर कति के हो?
बाउन्ड्रीहरू होला यहाँदेखिको उता चाहिँ खेल्नु नजा भनेर क्या राखेको होला।
पोलो यो माछा उयो गर्ने पोलो।
यहीँ वरिपरि हेर्नु सक्नुहुन्छ तपाईँहरूले।
के गरेको हेर न।
बिचमा आइपुग्यो हामी चाहिँ। अब चाहिँ
कता?
पङ्खाहरू पनि बेच्नु राखेको छ बाजेले बिचरा। कहाँ के गरेको भने खोइ
उयो बुढोले के गरेको भनेको?
पङ्खाहरू बेचेको हौ,
हेब्बी जुगाड गर्दैछ, किनिदिउँ क्या हो त?
किनिदिनु पर्छ नि बिचराको, 10 रुपियाँको किन्दा के हुन्छ, यस्तो घाममा टङटङ भएर बसिरहेको छ होइन। लु बिचमा आइपुग्यो। म चाहिँ लाइफमा दोस्रोपल्ट हो बिचको छेउमा आएको, एकपल्ट दुबईमा हुँदाखेरि आएको थिएँ है। लाइफमा चाहिँ सेकेन्ड टाइम भयो म बिचको छेउमा आएको। फर्स्ट टाइम चाहिँ जब म दुबईमा थिएँ है त्यति बेला, अनि अहिले सेकेन्ड टाइम यहीँ केरलामा।
पानी यहाँ छ न त।
यहीँ अभिजित भाइ पानी खेल्नुको लागि एकदमै आतुर छ भाइ। कस्तो लागिरहेछ नि तिमीलाई भाइ?
अब स्विमिङ खेल्नु चल्थ्यौँ भनेको तर मैला होला नि त है।
ओहो पानी आई बलुवा सरीको, तर
खेल्नु कहाँ खेल्नु स्विमिङ?
कसरी खेल्छ स्वात्तै लाला नि, म त आउँदैन नि।
के गर्छ हौ?
चप्ली खोला जानुपर्छ होला हौ, अहिले बगाउँछ होला स्वात्तै।
कस्तो तानिरहेको नि त। यस दा, यस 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 दा। त्यो बङ्गालीको बोझ गर्नु थाल्यो अब फेरि त। एउटा बङ्गालीले गरेको थियो नि यस्तो। हेलो दा, हेलो हेलो छोटु दा। स्विमिङ खेल्नु पाउँदैन होला र?
पाउँदैन होला नि, खोइ कोही त खेलेको देख्दैन। यहाँतिर चाहिँ पुरा है मान्छेहरू भेला हुँदैछ यति बेला।
कस्तो मुनिबाटै गर्नु हौ?
भाइ पनि खेल्दैछ।
मुनिबाटै गर हो, त्यहाँबाट म यता हिँड्छु ल।
मेरो चाहिँ हाफ प्यान्ट भिज्यो, हाफ प्यान्ट भिज्यो मेरो चाहिँ। देख्नु सक्नुहुन्छ तपाईँले है, एकदमै राम्रो छ यहाँ छेडु।
उयसको होइन यो।
मोती भेटा भाइले, मोती मोती न बुटी बनाऊ। ओइ भिजायो, कत्रो आएको घरिघरि त आमामामा।
छेउमै खोज्दा काट्छ अन्त। स्विमिङ खेल्नु कहाँ खेल्नु हौ?
कहाँ खेल्ने? बिचमा आएपछि आइसक्रिम त खानै पऱ्यो नि त।
Not allowed. No.
पछाडि भिजायो नि हौ, त्यसो गरेर बसेदेखि सत्य आयो नि।
रमनलाई गोजीमा हाल्नु पेटमा दियो। एकछिन जिउ त भिजाइदिउँ न अन्त है त। के गर्छ हौ, सिधै जोताउनु खोज्दा रहेछ है त।
त्यो छालेर ठेल्नुपर्छ तिमीले। कस्तो उयो हुन्छ यो पानी नुनिलो, कस्तो नुनिलो पानी हुन्छ यो।
ഞാൻ നിന്നെ എന്തെങ്കിലും, ഞാൻ നിന്നെ മൈരന്നല്ലാണ്ട് എന്തെങ്കിലും.
कस्तो नुनिलो हुन्छ, आँखा पिरो हुन्छ है। नाकमा पसेपछि कस्तो नुनिलो हुन्छ।
बुढो भइहाल्यो।